मेरो नाम इन्द्रमाया राई, गाउँमा चाहिँ सानो भन्छ होइन। अनि खाना पहिला काकाले के गर्नुहुन्थ्यो भने नि, काका भन्छु नि त म त, अनि त्यतिकै डुल्दै खाँदै माग्दै हिँड्नुहुन्थ्यो होइन। अनि त्यही भएर मैले उयो के अरे खानाहरू चाहिँ माया लाग्यो अनि दिएको, जहिले दिइराख्छु।
माया गरेर दिएको नि।
अनि उहाँको घर कहाँ हो भन्ने कुरा केही थाहा छ? उहाँको परिवारको अवस्थाहरू केही थाहा छ?
अँ, थाहा छैन खै, माग्दै हिँड्नुहुन्थ्यो, खाँदै हिँड्नुहुन्थ्यो र
तपाईँले कहिलेदेखि देख्नुभएको उहाँलाई चाहिँ?
काकालाई पहिला भन्नाले पहिला त होइन, अस्ति 6-7 महिना भयो यहाँ आएको होइन, त्यतिखेरै देखेको।
हजुर। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो थाहा छ?
उता खोइ कता हुनुहुन्थ्यो, यता खोलापारी सुकुम्बासीतिर कता हुनुहुन्थ्यो अरे भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो।
ए ल हस्, धन्यवाद।
अनि हुन्छ नि।
दुईटा खुट्टा सुन्निएको थियो, अहिले त बसेको छ।
खुट्टा चाहिँ दुख्छ अरे, खुट्टा मात्रै दुख्छ, खानाहरू त
हुन्छ, तपाईँ यहीँ बस्दा पनि
होइन,
खानुहुन्छ।
केही फरक परेन। म
यस्तो खुट्टाहरू झमझम दुख्छ भनेर हिजो भन्दै थियो।
एकैछिन है बस्नु।
आरामले नै बस्नुहोस् न। नाम चाहिँ
तपाईँले नाम भन्नुहोस्, त्यस पछाडि चाहिँ यो
हजुर।
त्यस पछाडि के भएको सर भनिदिनुहोस् र के गर्नुपर्छ उहाँलाई त्यो पनि ल,
के गर्दै तपाईँ?
अब
सबै यता क्यामेरातिरै हेर्नुहोस् ल, हामीतिर हेर्नुहोस्, सबैजनालाई हेर्नुहोस्।
यता हेर्दा नाम
यहाँको समाजले
तपाईँको नाम भन्नुहोस्।
भन्नु।
मेरो नाम मेरो गजेन्द्र अङ्जम्बे र यहाँनिर हिजो अस्ति यहाँनिर निकै कोसिस गऱ्यौँ हामी। यहाँ उहाँले के गर्नुपर्छ त भन्न यत्तिकै राखेर मिल्दैन र चौकी थाना के गरौँ त भन्दाखेरि बोला यहाँ तल रिजालका कृष्ण रिजाललाई बोलाएर ल्याएर उहाँ थानामा पनि फोन गऱ्यौँ।
एकछिन।
थानामा फोन गर्दाखेरि त्यो हुन्छ त बेलुकै आउँछ कि भनेर बेलुका आउनु भएन, बिहान आउँछ कि भनेर बिहान पनि आउनु भएन उहाँबाट। अनि फेरि सोधपुछ गर्दा होइन पत्रकारले दिइहालौँ न, पत्रकारमा दिने भन्ने कुरो पनि गऱ्यो। त्यहाँ पत्रकार दिनु बरु वार्डको सदस्यहरूलाई उहाँले जानकारी दिनु भन्ने कुरो भयो अरे त्यहाँबाट। अनि त्यहाँ भएपछि त्यहाँ पनि यहाँनिर हिँडिरहन्छन्, आउने जानेलाई वा वार्डको सदस्यहरू हिँडी देखिरहेछ। तर हामीमा यहाँ भोलिको कुरो अब कहीँ कतै तलमाथि भयो भने हामीमाथि यस छरछिमेकी भित्रमा चाहिँ केही पर्छन् कि भन्ने त्रासले हामीले त्यो कोसिस गऱ्यौँ। तर थानाबाट मान्छे आइपुगेन। आइपुग्दाखेरि हामी छरछिमेकीले यसो मानवको सेवा मानवकै आउँछन्, यहाँले त त्यत्तिकै होइन, यसो खानपिन बिहान बेलुका यसो पानी सानी हिजै पनि पानीहरू दिएँ, पानी छैन भने पानी ल्याइदिएँ, अनि खानासाना ल्याइदिएँ। खाना पनि खाँदा अलिक हात मिल्दैन, यत्तिकै काम छ र पनि यसो खान्छन्।
उहाँलाई अब के गर्नुपर्छ होला तपाईँको विचारमा?
उहाँले के गर्नुपर्छ अब समाजले यहाँका छरछिमेकीलाई चाहिँ के गरौँ त, अब उहाँको गाउँठाउँ खोजौँ भन्दा पनि यहाँको मान्छे यहाँ हो। मैले राम्रो सोद्धाखेरि एक दिन सोद्धाखेरि म मेला भटाङको हो, मेला भटाङदेखि कहाँ हो तेरो घर भन्दाखेरि टाँसी गाउँ भन्ने उसको पहाडै पऱ्यो उता भोटाङै। अनि तेरो त्यो डुक्पा हो कि के थरी हो, तामाङ त होइनौ भने होइन म शेर्पा हुँ, मेरो आमा चाहिँ डुक्पेनी हो भनेर भनौँ। अनि मेला भटाङमा जाँदा अब कहाँ के गर्ने, कहाँ कुन हो को के हो त्यो त थाहा भएन। अनि बसिन्जेल अब यसो पर परका छरछिमेकीले खान्ते पिन्ते जसले पनि ल्याइदिन्छौँ, भुजासुजा के के खान्छ, फलफुलहरू के के भएको दोकानेहरू लगिदिनु भनेर भनिरहेछ, ल्याइदिन्छौँ। म चाहिँ बिहान बेलुका अब बिहान जुरुक्कै उठेर आएर यसो यहाँबाट हेरिदिन्छु, बा सास छ कि छैन भनेर मान्छे पनि हाँस्छ नि, यहाँ हेर्नु पऱ्यो।
यो तपाईँले कस्तो अवस्थादेखि देख्नुभएको उहाँलाई चाहिँ?
उहाँको त यहाँ त आउँदा त आउने जाने गर्थ्यो, तर आफन्त त्यति राम्रो मैले सोधेको थिइनँ। तर हिजो अस्ति जब तक उहाँ बसिसकेपछि मैले सोद्धाखेरि म फल्ना गाउँको कहिले कालिम्पोङ भन्यो, कालिम्पोङको पनि बजार, कालिम्पोङ त्यसै बजार त्यसै नाम राखेको होइन, मान्छे कालिम्पोङ काटेर नाम राखेको त्यो भने यो बुढो त के पो भन्छ हो, यो त निकै ऊ जस्तो बुझिन्छ भन्ने कुरो पनि गर्यो। अनि फेरि अर्को उसमा सोद्धाखेरि मेला भटाङदेखि मेरो उत्तर साइड टाँसी गाउँ भन्ने ठाउँको हुँ म, शेर्पा हुँ म, आमा डुक्पेनी हो भनेर भन्यो। अनि त्यहाँ अब कहाँ हो के हो त्यो चाहिँ हामीलाई चाहिँ अलिकति छरछिमेकीमा चाहिँ अलिक अप्ठ्यारो होला कि भन्ने त्रास।
पनि म बेलुका पनि हेर्छु, बिहान पनि हेर्छु। बिहान पनि अघि पनि हेरेँ, सास फेर्छ कि फेर्दैन। यहाँको बुढाबुढीले हेर्छ, हेरिरहन्छ सास उयो के भन्ने, अब टनक्कै तन्किरहेछ, उ गर्छ कहिले। अनि यो त्रास छ यहाँनिर। अनि खुट्टाहरू झमझमाउँछन् भन्ने कुरो गर्यो। अस्ति मट्टीतेल ल्याइदिनु न भन, मट्टीतेल दोकानमा पनि थिएन, तर घरको अलिकति राखेको मट्टीतेल ल्याएर त्यो खिल्लाको उसमा गिलासमा गिलास ल्याइदिएँ। त्यो मट्टीतेल दलेर त्यो गिलासमा चाहिँ छ्याप्पै यसो राखिदिन्छ। त्यसले तान्छ न के गर्छ उसको। अनि त्यो चाहिँ गर्दै बसिरहेछ। अब यहाँ उहाँ बुढोलाई निकै सिकिस्ती नै भयो भनौँ। अहिले पिसाब गरेको देखिँदैनन्, कहाँ जान्छन् के गर्छन्, अहिले त्यहाँ नाङ्गै होला। कहिले कहिले उ गरेर हेर्छु, अब बुढाबुढी छ यहाँ, छोराछोरी चेलीबेटी हुन्छ उ गर्छन्, तर मैले लुगाहरू तानिदिन्छु, छोप लुगा लगाऊ भनिदिन्छु, ल ल ल भन्छ उहाँ चाहिँ। अनि कहिले कहिले बिहान उठेर यसो उसको मालाहरू गन्दै बसेको हुन्छ, ए अब त टक्रिन्छ कि भन्ने हामी पनि उ हुन्छौँ। तर खाना चाहिँ अलिअलि यसो जे पनि हामी ल्याइदिन्छौँ, त्यहाँ भुजाहरू के के तोला।